नमस्कार यहाँहरू सबैजनालाई। यति बेला हामीलाई हेर्दै हुनुहुन्छ चन्द्रमुखी अनलाइन टेलिभिजनबाट। हामी आइपुगेका छौँ इच्छाकामना गाउँपालिकामा र यो ठाउँमा रहँदा हामी विभिन्न व्यक्तिहरूसँग यस कार्यक्रममा लिएर भलाकुसारी गर्ने गर्दछौँ। आज हामी यो जाडो मौसममा आइपुगेका छौँ इच्छाकामना गाउँपालिका र आज मसँग यस्ता व्यक्ति हुनुहुन्छ जुन व्यक्तिको कहानी तपाईँहरूले सुन्नुभयो भने पनि तपाईँहरूको आँखा पनि रसाउनेछ। मसँग आज हुनुहुन्छ 2052 सालबाट सुरुवात भएको माओवादीको 10 वर्ष जनयुद्धमा होमिनुभएका एकजना यस्ता व्यक्ति हुनुहुन्छ जुन व्यक्ति जनयुद्धमा आफ्नो ज्यानभन्दा पनि प्यारो पार्टीको लागि, देशको लागि भनेर लड्नुभयो। उहाँसँग रहेर आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम कर्णबहादुर चेपाङ हो, पार्टीमा चाहिँ सिद्धान्त।
सिद्धान्त चेपाङ पार्टीमा, घरमा चाहिँ कर्णबहादुर।
हजुर, कर्णबहादुर।
घरमा को को हुनुहुन्छ?
हामी 6 जना छौँ,
6 जना। को को हुनुहुन्छ?
आमा, मेरो श्रीमती, 3टा छोरी।
2052 सालबाट जनयुद्ध सुरु भयो, 10 वर्ष। कति वर्षको उमेरमा र कुन साल चाहिँ तपाईँ जनयुद्धमा हुनुभयो?
म 18 वर्षदेखि हिँड्यो। म चाहिँ 2058 साल भदौ 5 गते फुल टाइममा भएर पार्टीमा लागेँ।
पढ्दै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो?
पढ्दै थिएँ,
पढ्दै हुनुहुन्थ्यो। कति पढ्दै थियो चाहिँ तपाईँ?
8 पढ्दै थियो।
ए, त्यहाँ होमिनुपर्छ भनेर आफै जानुभएको कि कसैको प्रेरणा थियो?
विशेष त मेरो माउलीहरू पनि माओवादीमै लागेको, अनि भन्ने गर्थ्यो समानता समावेशी भन्ने गर्थ्यो, नाराहरू मन पर्थ्यो मलाई पनि। मलाई लाग्थ्यो किताबमा इतिहास पढ्दै गर्दा हिजो राणा शासन अन्त्यको निमित्त दशरथ चन्द धर्मभक्त माथेमा को जो शहादतले गर्दाखेरि हामीले पढ्न लेख्न पायौँ र म एउटा व्यक्ति पार्टीमा लागेर मरेर सबैलाई समानता, सबैको राम्रो हुन्छ भने के हुन्छ र समाजवाद क्रान्तिको निमित्त भनेर म आफ्नो प्रेरणा पनि हुने।
परिवारको आर्थिक अवस्था चाहिँ कस्तो छ अहिले?
अहिले धेरै दयनीय छ, 3टा बच्चा छ, आमा धेरै बिरामी भइराख्नुहुन्छ, अहिले जागिर पनि छैन। अब त्यतिखेर भन्ने गर्थ्यो बुर्जुवा शिक्षा पढ्न हुँदैन, बुर्जुवा शिक्षा पढेर नि खासै काम छैन, व्यावहारिक शिक्षा पढ्नुपर्छ भन्ने गर्थ्यो, त्यस्तै लाग्थ्यो। त्यही भएर जो पढाइ पनि मैले पुरा गर्न सकिनँ। अहिले बुर्जुवा शिक्षै काम लाग्दो रहेछ। अहिले जता पनि सर्टिफिकेट खोज्छ, आफूसँग सर्टिफिकेट छैन। आर्थिक अवस्था धेरै दयनीय छ मेरो।
10 वर्ष युद्धमा 2058 सालमा होमिनुभयो। अहिले यो अवस्थामा यहाँ घरमा हुनुहुन्छ। पार्टीका नेताहरू आएर तपाईँहरूले के भन्नुहुन्छ, भेट्नुहुन्छ?
भेटिँदैन। उयो अब मलाई लाग्छ अहिले राजनीति भनेको ठुला बडा र हुने खानेले गर्नुपर्दो रहेछ। हामी जस्तो निम्न वर्गको मान्छेले राजनीति गरेर खासै फाइदा लाग्दैन रहेछ भन्ने त्यो महसुस हुन्छ मलाई अहिले। पार्टीको नेताहरूले पनि भेटेर कहिले सहानुभूति दिने र सहयोगहरू पनि गरेको छैन।
त्यो 10 वर्षको बिचमा तपाईँ 2058 सालमा होमिनुभयो, त्यतिखेरको माओवादी र अहिलेको माओवादीमा कति फरक भेट्नुहुन्छ तपाईँले?
धेरै फरक। त्यतिखेर सायद साथी भेट्दा पनि तपाईँ आउनुहोस् खानुहोस्, परिवार भेटे जस्तो लाग्थ्यो। अहिलेको पार्टी सबै पैसा कमाउनेतिर लागेको छ। हामी जस्तो कार्यकर्तालाई भर्याङ बनाए छोडे, उनीहरू मन्त्री भएको छ, ठुला ठुला पजेरहरू चढेका छन्। हामी जस्ता यी निमुखा वर्गहरू झन् निमुखा झन् पिछडिँदै गएको छ।
दुःख लाग्छ?
दुःख लाग्छ।
लाग्छ। तपाईँको नाम समानुपातिक को उसमा पनि रहेछ नाम, किन हटाइयो त्यो त्यहाँबाट चाहिँ तपाईँको नाम?
अहिले मलाई व्यक्तिगत महसुस के भएको छ भने, हुन त पार्टी थर्ड पोजिसनमा नै गयो भनेर भन्ने गर्छ नेताहरू, तर मेरो व्यक्तिगत महसुस चाहिँ के भयो भने अहिले चाहिँ मैले नेताको पुच्छर समाउन कहिले सकिनँ, जानेन। म जे देख्छु त्यो बोल्ने, नेताहरूलाई त्यति रिझाउन पनि नसकेको कारणले होला। हुन त समावेशिता समानुपातिक नारा पार्टीले ल्यायो हो। यो 2072 सालको संविधान सभाको निर्वाचनमा नेपाल अधिराज्यभरिबाट म एक्लो चेपाङ मात्रै थिएँ समानुपातिकमा बन्द सूचीमा परेको, तर पनि मेरो नाम हटाइयो। मैले पछि म आफै भेट्न गएँ नेताहरूलाई, किन मेरो नाम हटाउनु भएको, म जस्तो गरिब मान्छे कमसेकम मेरो नाम हालिदिनु भयो कि त मेरो परिवार पनि अलिक सम्पन्न हुन्थ्यो होला भन्दै गर्दा पार्टी थलो भयो, चित्त बुझाउनु भने।
गरिबका लागि पार्टी होइन?
गरिबका लागि अहिले मलाई गरिबका लागि पार्टी होइन, यो धनीका लागि पार्टी हो। हामी जस्ता गरिब पिछडिएका निमुखा वर्गको लागि पार्टीको नारा एजेन्डा मात्रै हो, हामीलाई गर्ने केही पनि होइन।
तपाईँले कमरेड पुष्पकमल दाहाल प्रचण्ड जुन अहिले एमाले र माओवादी केन्द्र मिलिसकेपछि बनेको नेकपाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको लागि भनेर खुला पत्र पनि लेख्नु भएको छ अरे।
मैले लेखेको छु, म यो तपाईँलाई हस्तान्तरण गर्दैछु।
धन्यवाद। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पहिलेका र अहिले नेकपाका अध्यक्ष हुनुहुन्छ। उहाँ पुष्पकमल दाहाल प्रचण्ड, उहाँलाई खुला पत्र लेख्नु भएको छ। हामी त्यो पनि तपाईँहरूको माझमा देखाउनेछौँ केही समय पछाडि। पत्रमा त्यस्तो के लेख्नु भएको छ तपाईँले, मेन पोइन्ट चाहिँ?
मेरो चाहिँ कमसेकम परिवारलाई मैले त हिजो बुर्जुवा शिक्षा त्यागेर म आज पिछडिएर बस्नु परेको छ भने कमसेकम मेरो परिवारलाई शिक्षित बनाउने वातावरण, एउटा खालको आर्थिक सहायता उपलब्ध गराइदियो भने अथवा कुनै संस्थामा एउटा सानो भने नि जागिर लगाइदियो भने मेरो परिवार सम्पन्न हुने थियो भनेर लेखेको छु मैले।
समाजले हजुरलाई कस्तो दृष्टिकोणले हेर्छ?
समाजलाई मैले अहिलेसम्म सहयोग पनि गरिरहेको छु। मेरो व्यक्तिगत हिसाबले हेर्ने सामाजिक सेवाहरू समाजले मलाई फलाना कर्णबहादुर चेपाङ सिद्धान्त राम्रै छ, समाजसेवी मान्छे हो भनेर भन्छ।
आर्थिक रूपले परिवारमा के कस्ता सङ्कटहरू देखा परेका छन्, समस्याहरू?
समस्याहरू धेरै छ। बच्चाहरूलाई पढाउन धौधौ छ, आमा दिनहुँ बिरामी भइराख्नुहुन्छ, पैसो छैन, ऋण छ। झन् यसपालि बहिनीको अपरेसन भयो, 3चोटि अपरेसन, पहिला 2चोटि भएको अहिलेसँग 3चोटि भयो, त्यसमा पनि ऋण लाग्यो, लगभग 1.5 लाख जति खर्च भएको छ। अब मैले तिर्ने मेरो आर्थिक हैसियत छैन। अब जग्गा बेचौँ भने के गरेर खाने, जग्गा पनि धेरै छैन, सबै बेच्दाखेरि 1-1.5 लाख पनि आउँदैन। धेरै आर्थिक सङ्कट छ, चरम दुःख भोगेर बसिरहेको छु।
तपाईँ 10 वर्षको त्यो जनयुद्धमा होमिनुभयो, लडाइँ पनि गर्नुभयो, आफ्नो जिउ ज्यानको लागि नभनिकन नेपालको लागि र पार्टीको लागि भनेर यति लामो समय लड्नुभयो होइन? जनयुद्धमा होमिँदा र त्यसपछिको उपलब्धि चाहिँ के के संस्थागत भए, के के उपलब्धि आए जस्तो लाग्छ तपाईँलाई यो जनयुद्धबाट चाहिँ?
जनयुद्धबाट हिजो जनयुद्धमै लागिराख्दा त उपलब्धि हुन्छ, सबैलाई समानता हुन्छ, सबैले पढ्नु पाउने अवसरहरू पाउँछ भन्ने लाग्थ्यो। अहिले त्यस्तो खासै अब सङ्घीयता, गाउँघरमा सिंहदरबार भन्ने नाराहरू पनि ल्याए, तर खासै त्यस्तो उपलब्धि भएको चाहिँ मैले महसुस गरेको छैन। झन् करले हामी जस्ता सोझा साझा जनतालाई चरम बनाइदिएको छ, झन् आर्थिक धराशायी भएको छ। हामी त झन् धेरै पिछडिएका छौँ। मेरो व्यक्तिगत परिवार झन् धेरै गरिब। अब तपाईँहरूले देख्नु भएको छ यति हो मकै जम्मा छैन।
हजुर।
अब यो खाइदियो भने एक महिना नि पुग्दैन। अनि कुल्ली काम गर्ने हो, बिहान बेलुका खोले फाँडो जेन तेन परिवार चलाउने हो।
केही समय अगाडि एउटा हामीले समाचार पनि पढेका थियौँ, 10 वर्ष जनयुद्धमा अपाङ्ग भएका व्यक्तिहरूले आफ्नो मागहरू जुन घाइते भएका छन् उनीहरूको चाहिँ उपचारको लागि सरकारले खासै नहेरेर उनीहरूले अनसन बसेका थिए र केही समय अगाडि मात्रै हिजो भर्खर मात्रै अनसन तोडेका छन्। घाइते पनि धेरै हुनुहुन्छ जनयुद्धमा, तपाईँहरू पनि लामो समय हिँड्नुभयो, ती घाइतेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले? सरकारले अहिलेसम्म घाइतेहरूको उपचार गर्नका लागि किन कन्जुसाइ गरे जस्तो लाग्छ तपाईँलाई?
अब त्यो नेताहरूले नबुझे के हुन्छ, म पनि घाइते हुँ। म 2059 साल भदौ 23 गते अर्घाखाँचीको सन्धि खर्कमा 10 बजेदेखि बिहान 4 बजीसम्मको लडाइँमा जो बमको छर्रा छ, मैले यसलाई चाहिँ फालेको छैन, सबैले फाल्नुपर्छ भनेर भन्थ्यो। यो मेरो इतिहास हो, यसलाई मैले राख्नुपर्छ भनेर फालेको छैन, अझै राखिरहेको छु। मैले उमा यो भरतपुरको त्यो मेलमिलाप आयोगमा पनि मैले निवेदन दिँदाखेरि पुलिस प्रमाणित चाहिन्छ भने अनि मैले केही पनि गरेन। अनि डक्टरले चेक गर्दाखेरि यहाँ ग्रेनेडको बमको छर्रा छ भाइ, निकाल्नुपर्छ भन्थे, मैले निकालेको छैन, मैले इतिहास स्वरूप राखिरहेको छु।
पारिवारिक अवस्था हेर्दा 10 वर्ष जनयुद्ध तपाईँले त्यो बेला हुँदा तपाईँलाई भुल भए जस्तो लाग्छ कि लाग्दैन? अहिलेको यो अवस्था, पारिवारिक अवस्था हेर्दा त्यतिखेर पढेको भए होइन, त्यतिखेर केही गरेको भए अहिले?
मलाई अहिले कता कता मेरो व्यक्तिगत महसुस, मेरो त्यतिखेर पार्टीमा लाग्नु नै ठुलो भुल भयो। सायद म पढिरहेको भए म सँगसँगै पढेको साथीहरू अहिले मावि, निमावि, प्राविको प्र भएर जागिर खाएर हिँडिरहेको अवस्था छ। सायद त्यतिखेर जनयुद्धमा लाग्नुभन्दा पढिरहेको भए अहिले म सायद टिचर हुन्थ्यो होला, कुनै जब गर्थ्यो होला। नपढेर गाडीको खलासी हिँडेको भए पनि ड्राइभर भइन्थ्यो, मासिक तलब भत्ता आउँथ्यो, मेरो परिवारलाई पाल्न सजिलो हुन्थ्यो भन्ने लाग्छ। अहिले मलाई व्यक्तिगत महसुस चाहिँ त्यतिखेर पार्टीमा लाग्नु नै अलिक भुल गरेँ कि मैले भन्ने महसुस हुन्छ मलाई।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा नेकपा अध्यक्ष प्रचण्ड जुन तपाईँहरूको कमान्ड गर्नुभएको थियो, सबैको नेतृत्व गर्नुभएको थियो, उहाँहरू अहिले सत्तामा हुनुहुन्छ। अहिले ठुलो एउटा जम्बो र अलिकति ठुलो सरकार बनेको छ, स्थायी सरकार बनेको छ नेकपाको। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
विशेष गरी अब उहाँले त चिन्नुहुन्न, हामी जस्तो सामान्य कार्यकर्तालाई कहाँ चिन्नुहुन्थ्यो र, मैले त चिन्छु। उहाँले चाहिँ अहिले जो नेकपाको अध्यक्ष भइसकेपछि जो कम्युनिस्ट पार्टीकै सरकार छ, कमसेकम मेरो परिवारलाई आर्थिक सपोर्ट गरिदिएको भए अलिकति सम्पन्न परिवारलाई पढाउन, आमालाई उपचार गर्नलाई अलिक सजिलो हुन्थ्यो कि भन्ने भन्न चाहन्छु।
हस्, आफ्नो व्यस्त समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो 10 वर्ष जनयुद्धमा 2058 सालमा उभिनुभएका र धेरै महत्त्वपूर्ण मान्छे हुनुहुन्छ उहाँ। नेकपाको 10 वर्ष जनयुद्धमा आफ्नो जीवधनको पनि कुनै पनि 1% पनि माया नगरी पार्टी र देशको लागि भनेर 10 वर्ष जनयुद्धमा उभिनुभएका हुनुहुन्थ्यो उहाँ। उहाँसँग थोरै कुराकानी गरेँ। यो कुराकानी।